नमस्कार, म राजन प्रसाद पोखरेल, जन्मस्थान खोटाङ, हाल धनकुटा, पेसाले निजामती कर्मचारी। यहाँहरू सम्पूर्णलाई म यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले तपाईको लागि उत्प्रेरित हुने जानकारी ल्याएका छौँ। आज हामीले 2079 साल श्रावणदेखि लागू हुने निजामती कर्मचारीहरूको तलबमा सम्बन्धी जानकारी लिएर आएका छौँ। तपाईँ निजामती सेवामा प्रवेश गर्न प्रेरणा मिलोस् भनेर हामीले जानकारी प्रवेश गरेका हौँ। तपाईँ निजामती सेवामा प्रवेश गर्नुहुन्न तर पनि सरकारी कर्मचारीको तलब कति हुन्छ होला भन्ने चासोमा हुनुहुन्छ भने पनि यो जानकारी तपाईँलाई महत्त्वपूर्ण साबित हुन सक्छ। भन्नको लागि निजामती कर्मचारी तलब वृद्धि हो भनिन्छ, तर निजामती कर्मचारी सँगसँगै सम्माननीय राष्ट्रपतिदेखि लिएर सांसदहरूदेखि लिएर सबैजना, त्यसमाथि सुरक्षाकर्मी, शिक्षक सबैको तलब वृद्धि हुने व्यवस्था भएको छ। कर्मचारीको तलब वृद्धिसँगै अन्यको पनि तलब वृद्धि हुनेछ। तपाईलाई तलब वृद्धि भएपछि कर्मचारीलाई पनि एउटा उत्प्रेरणाको पाटो हो र तपाईँ लोकसेवा अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँलाई पनि उत्प्रेरणाको पाटो हो यो। तपाईँ प्रवेश गर्नु अघि आफ्नो सुरु तलब स्केल कति रहेछ भन्ने यसबाट तपाईँले जानकारी पाउनुहुनेछ। यो तलब स्केल सुरु तलब स्केल हो। हरेक वर्ष बितेपछि ग्रेड पाउने व्यवस्था गरिएको छ। ग्रेड तलबलाई 30 ले भाग गरेर आउने सङ्ख्यालाई नै एक दिन बराबरको ग्रेड कायम गरिएको छ। निजामती कर्मचारीको तलब प्रत्येक 3 वर्षमा वृद्धि हुने कानुनी व्यवस्था छ। सङ्घीयतापछि निजामती कर्मचारीहरू सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवामा परिणत भएका छन्। सबैको तलब लगभग समान तवरले वितरण गरिएको छ, मिलाइएको छ। अर्थ मन्त्रालयले परिपत्र गरेर कर्मचारीहरूको तलब र ग्रेड सहितको विवरण प्रकाशन गर्छ। तर 2079 जेठ 15 गते भएको बजेट भाषण भएको हुँदा हालसम्म अर्थ मन्त्रालयले त्यो परिपत्र प्रकाशन गरेको छैन। त्यही भएर हामीले 79 श्रावण 1 देखि लागू हुने अनुमानित तलब अथवा लगभग 15% तलब वृद्धि गरे हुनाले 15% वृद्धि गरेर हामीले यहाँ राखेका छौँ। यही बराबर नै तलब लागू हुने भएकाले तपाईँ पनि यो जानकारीलाई तपाईँलाई पनि महत्त्वपूर्ण सहयोग गर्नेछ। तपाईँहरू विदेशमा हुनुहुन्छ र नेपालको कर्मचारी तलब कति छ भन्ने चासो राख्नुहुन्छ भने तपाईँलाई पनि यो जानकारीले महत्त्वपूर्ण सहयोग गर्छ। तपाईँ विदेशमा हुनुहुन्छ, आउनुहोस् नेपाल, लोकसेवा अध्ययन थाल्नुहोस्, उत्तीर्ण हुनुहोस् र नागरिकको सेवामा सरिक हुनुहोस्। तपाईँलाई पनि अवसरै अवसर छ। आउनुहोस्, हामी सँगै मिलेर निजामती सेवामा काम गरौँ। अब हामी जानकारीतर्फ नै जाँदैछौँ। खरिदार वा सो सरहको कर्मचारीको तलब अब श्रावणदेखि 32,902 पुगेको छ। त्यसैगरी नायब सुब्बा वा सो सरहका पदहरूको तलब 34,730 रुपियाँ पुगेको छ। त्यसैगरी शाखा अधिकृत वा सो सरहका कर्मचारीको तलब 43,689 पुगेको छ। त्यसैगरी उपसचिव वा सो सरहका कर्मचारीहरूको तलब 48,737 पुगेको छ। त्यसैगरी सहसचिव वा सो सरहका कर्मचारीको तलब 56,787 पुगेको छ। त्यसैगरी सचिवको तलब 72,082 पुगेको छ। र निजामती सेवामा सर्वोत्कृष्ट पद भनेको मुख्य सचिव हो। मुख्य सचिवको तलब 77,211 पुगेको छ। यो जानकारी तपाईँलाई कस्तो लाग्यो? रमाइलो लाग्यो होला र तपाईँलाई पक्कै पनि उत्प्रेरित बनायो नि होला।
यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएको यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ। हवस् त, फेरि आगामी हप्ता हामी महत्त्वपूर्ण जानकारी सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।